लगायत यहाँ उपस्थित महानुभावहरू, मैले धेरै कुरा गर्नु छैन। कुलपतिज्यूले, सदस्य सचिवज्यूले आफ्नो महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ। रै पनि मातृभाषाको लागि कार्यक्रमको मञ्च बनाउनु जति कठिन छ, त्यो मञ्चलाई निरन्तरता दिनु त्यति नै कठिन हुन्छ। किनभने यो मातृभाषामा, हामी मातृभाषामा काम गर्ने अभियन्ताहरू, म आफै पनि लामो समय एउटा अभियानमा लागेकै मानिस हुँ। भाषिक सांस्कृतिक अभियानमा लागेका मानिसहरूको चाहिँ धेरैतिर हुन्छ, धेरैतिरको झमेला हुन्छ, धेरैतिर झमेला झेल्नुपर्ने हुन्छ। जस्तो गणेशजीले कार्यपत्र पनि लेख्नुपर्ने हुन्छ, वामबोली राई समुदायमा गएर सङ्गठन पनि गर्दै बस्नुपर्ने हुन्छ, कता आगलागी हुँदै गर्छ त्यो समाजका सदस्यको त्यता फेरि पनि गर्दै हिँड्नुपर्ने हुन्छ। यो अभियन्ताहरूको चाहिँ धेरैतिर त्यो एउटा चुनौतीहरू हुन्छ। यो म आफूले पनि भोगेर आएको हुनाले त्यसकारण कोही कोही बेला केन्द्रित हुन सकिँदैन। तर नेपाल प्रज्ञा प्रतिष्ठानले कुलपति भूपाल राईको नेतृत्वमा यो नयाँ टिम बनिसकेपछि हामीले मातृभाषाको लागि केही न केही गर्नै पर्छ भनेर एउटा यो मञ्च हामीले तयार गरेका छौँ। यो महिनाको अन्तिम शुक्रबार तपाईँहरूले हामीले पोस्टरै सार्वजनिक नगरे पनि तपाईँहरूले स्वयंले महिनाको अन्तिम शुक्रबार चाहिँ हाम्रो कार्यक्रम हो, मातृभाषाको कार्यक्रम हो भनेर सार्वजनिक गर्नुभए पनि हुन्छ भन्ने लाग्छ। र त्यो जिम्मेवारी हाम्रो मात्रै होइन, यहाँहरू सबैको जिम्मेवारी हो भन्ने मलाई चाहिँ लागेको छ। आज तिनवटा भाषाका कविताहरू सुन्यौँ। यहाँ कार्यपत्र हेरिरहँदाखेरि यति धेरै कविहरू लेख्नेहरू हुनुहुँदो रहेछ वामबोली राई भाषामा। तर अस्ति कविता भन्ने कवि खोज्दै गर्दाखेरि चाहिँ एकजना पाउनु निकै गाह्रो भएको थियो मलाई, काठमाडौँमा पाउनु चाहिँ कि वामबोली भाषाको है। अनि गणेशजीलाई नै मैले एकजना कवि यसो पाउँ न भनेर भनेको, उहाँले जो नाम दिनुभयो त्यो बहिनी चाहिँ फेरि मैसँग नाटकमा काम गरिरहेको बहिनी हुनुहुन्थ्यो कि एलिना बहिनी होइन। अनि अब त्यही एलिना बहिनीले गाउनुपर्ने पनि वामबोली भाषामा उनैले, लेख्नुपर्ने पनि उनैले, अब यस्तो हुन थालेपछि नाटकमा फेरि काम गर्नु पनि उनैले परेपछि फेरि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामी देख्दाखेरि चाहिँ कार्यपत्रहरूमा देख्दाखेरि, पुस्तकहरूमा देख्दा चाहिँ थुप्रो नामहरू देख्छौँ होइन, ल पऱ्यो है अब यति बेला आएर सुनाइदिनु पऱ्यो भनेर छैन। अब यस्तो छ, त्यसले गर्दाखेरि यसका फेरि पछाडिका चाहिँ थुप्रै कारणहरू छन्। मैले अघि व्यावहारिक कुराहरूको अलिकति झन्झट जस्तो सङ्केत गरेँ। सबैभन्दा ठुलो चाहिँ सैद्धान्तिक कारण नै छ। मातृभाषामा काम गरे बापत व्यक्तिले आफूलाई सन्तोष गर्नुबाहेक अरू केही पनि प्राप्त गरिरहेको छैन। त्यसले गर्दा पनि ऊ उत्प्रेरित छैन, उत्साहित छैन कि। तर हामी चाहन्छौँ कम्तीमा मातृभाषामा, आफ्नो मातृभाषामा काम गरिरहेका स्रष्टाहरू, निरन्तर रूपमा काम गरेर यहाँसम्म आइरहनुभएका हाम्रा अग्रजहरू, उहाँहरूलाई हामीले सम्मान गर्न पाऊँ, पुरस्कृत गर्न पाऊँ, उत्साहित गर्न पाऊँ भन्ने हाम्रो ध्येय सधैँ रहन्छ। त्यो हाम्रो सकारात्मक ध्येय हो। अघि कुलपतिज्यूले भन्नुभयो जस्तो हामीले यस वर्ष अन्तर्राष्ट्रिय मातृभाषा दिवसको दिन दुईजना मातृभाषाका भाषामा काम गर्ने स्रष्टाहरूलाई पुरस्कृत गऱ्यौँ, सम्मान गऱ्यौँ। त्यसमध्ये एकजना बेचन रावत यहीँ हुनुहुन्छ। योगेन्द्र प्रधानाङ्ग स्वास्थ्यको कारणले धरान जान सक्नु भएन र अस्ति सामूहिक रूपमा सम्मानित हुनुभयो, पुरस्कृत हुनुभयो। यो हामीले सक्दोसम्मको पहल र हामीले सबै मातृभाषी समुदायसँग जोडिनको लागि हामीले स्थानीय तहमा पनि जोडिनु पर्ने छँदैछ र यहाँ मञ्च बनाएर यो मञ्चमा पनि बहस, विमर्श, सिर्जना, संवादका काम पनि गर्नुपर्ने छँदैछ। यही कुराहरू जानकारी गराएर आगामी कार्यक्रम चाहिँ हाम्रो बान्तावा भाषाको साहित्यमाथि कार्यपत्र प्रस्तुति रहनेछ र त्यो कार्यपत्र चाहिँ निराजन बतास र लादी कुमार किराँतीले प्रस्तुत गर्नुहुनेछ। बाँकी यहाँहरू आइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद र आगामी कार्यक्रमहरूमा पनि यसरी नै सहभागिता जनाइदिनुहुन्छ भनी निवेदन गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
धन्यवाद, नमस्कार।